नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव। उहाँसँग हामी नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठकले पारित गरेका केही विषयहरू, त्यसमा खास गरी महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा र उहाँहरूले चाहनु भएको वा ल्याउन खोज्नु भएको विषय केन्द्रीय समितिले किन रोक्यो र कङ्ग्रेसको महासमिति बैठकले पारित गरेका एजेन्डाहरू र पछिल्लो राजनीतिक घटनाक्रममा खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको नयाँ सत्ता समीकरण बनेसँगै कङ्ग्रेसभित्र देखिएको एक थरी उत्साह र एक थरी निराशाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। ओली सरकार र यो सरकारलाई सफल बनाउनका लागि नेपाली कङ्ग्रेसका संस्थापन पक्षका नेताहरूको जति जोड छ, इतर पक्षका नेताहरू यति बेला यो सत्ता गठबन्धन प्रतिस्पर्धी दलसँग गरिएको गठबन्धन चुनौतीपूर्ण रहेको बताइरहेका छन्। किन कङ्ग्रेसमा सत्ता गठबन्धनलाई हेर्ने दृष्टिकोण दुई थरी बन्यो, यो विषयमा समेत कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, ठिक छ,
अब हिजोको बैठककै विषयबाट सुरु गरौँ। कङ्ग्रेसको महासमिति बैठकमा पेश भएका प्रतिवेदन जो केन्द्रीय समितिले पारित गर्यो केही संशोधनसहित, अब यो मान्छेहरूले चाहिँ महासमिति बैठकमा ओहो के किन प्रतिवेदन आयो, ठुलै चिज हुने भयो, कङ्ग्रेसभित्र धेरै परिवर्तन देखिने भयो भनिरहेको थिए। केन्द्रीय समितिले त्यसलाई पारित गरिसकेपछि आइसकेपछि अब यो महासमितिमा आएको प्रतिवेदन, पारित गरेको प्रतिवेदन र हिजो पारित गरेको प्रतिवेदन, यो तात्विक रूपमा यसको फरक चाहिँ के छ त भाइ?
केही फरक छैन। महासमितिमा पेश भएका प्रतिवेदनहरूमाथि महासमितिको बैठकमा छलफल भयो। छलफलमा देशभरिबाट आएका आदरणीय महासमिति सदस्यहरूले आफ्नो सुझावहरू राख्नुभयो र धेरै सुझावहरू आयो र त्यसलाई हामी फेरि महासमितिकै स्थलबाट आएका सुझावहरूलाई पुनः समावेश गरी केन्द्रीय समितिको बैठकबाट अन्तिम पारित गर्ने भनेर निर्णय गर्यौँ र त्यसै अनुसार अब यो कार्यान्वयनमा जान्छ।
अब यो कार्यान्वयनमा जान्छ। अब जस्तो पछिल्लो समय धेरै उठेको विषय क्या, खास गरी महामन्त्री विश्वप्रकाश शर्माले उठाउनु भएको विषय, अब कङ्ग्रेसभित्र यति बेला दुई तिहाई सहित सभापति शेरबहादुर देउवा शक्तिशाली सभापति हुनुहुन्छ। अब यहाँ बहस उठेको थियो, यो बेला सभापतिले त्यागको भावना देखाउनुपर्छ होइन, खास गरी राजकीय पदहरूमा कतिपटक हुन पाउने भन्ने विषय, तर सभापतिले त्यागको भावना देखाउनु भएन, अझै अधिनायकवाद जस्तो देखाउन खोज्नुभयो, आरोप लागेको छ नि बाहिर। सभापति जति लोयल हुनुपर्थ्यो हुनु भएन, उहाँ आफ्नो अडानमा टस्कोमस हुनु भएन भन्ने विषय उठेको छ। त्यही स्थिति हो।
सभापति इतिहासकै सबभन्दा मिलनसार, सबैलाई मान्ने, सबैलाई मिलाएर जान सक्ने सभापतिको रूपमा स्थापित हुनुभएको छ र उहाँ निष्ठुर, उहाँ तपाईँको स्वेच्छाचारी वा तानाशाही उहाँ कहिले बन्नु भएन। उहाँको विशेषता नै हो, शेरबहादुर देउपाको विशेषता नै के हो भने कि सबैसँग सल्लाह गर्ने, सबैको कुरा सुन्ने र सबैको अनुसार गर्ने। त्यही भएर अहिले पनि महासमिति यो केन्द्रीय समितिको बैठकमा पनि उहाँले सबै केन्द्रीय सदस्यहरू, सबै पदाधिकारीहरूको राय सुन्नुभएको छ र सबै केन्द्रीय सदस्यहरू र पदाधिकारीहरूको राय सुनेर सबैले हामी सबैजनाले निर्णय गरेका छौँ। जो निर्णयहरू आएको छ
भनेको शेरबहादुर देउवा सबैको साझा सभापतिको रूपमा स्थापित हुनुहुन्छ पार्टीभित्र।
हो पनि हो, अहिले उहाँ सबैको सभापति हो। त्यसैले उहाँले आफ्नो कुरा लाद्ने कुरै भएन। केन्द्रीय समितिको सबै साथीहरूको सहयोग, सुझाव, त्यहाँ बोलेका सुझावहरूको आधारमा हामीले हिजोका निर्णयहरू गरेका छौँ।
यो पारित प्रतिवेदनहरूमा कुनै पनि केन्द्रीय सदस्यको वा पदाधिकारीको गुनासो छैन।
छैन, छैन, सर्वसम्मत रूपमा हामी गरेका छौँ, सर्वसम्मत।
जस्तो बैठक चलिरहँदाखेरि सभापति देउवा र महामन्त्री विश्वप्रकाश शर्मा बीच नोकझोक भयो भनियो नि, भएको थियो के?
त्यो त हेर्नुहोस्, त्यहाँ सभापति यसैबाट पनि बुझिन्छ कि सभापति कति धैर्यवान छ। सभापतिजीकै बारेमा, उहाँको व्यक्तिगत बारेमा बोल्दा पनि उहाँले धैर्यपूर्वक सुन्नु हो। उहाँ अनुभवी पनि हो, खारिएको पनि हो। केन्द्रीय समितिमा लगभग उहाँ उमेरका एक दुईजना गोपालमान बाहेक मलाई लाग्दैन कोही छ, होइन।
अब महामन्त्री दुइटै वा हामी भनौँ उहाँको छोरा उमेरको हामी छौँ। त्यसैले बोल्ने क्रममा हाम्रो विश्वप्रकाशजी महामन्त्रीजीले केही भन्नुभयो अनि उहाँले पनि त्यही ठटौली पारामै केही जवाबहरू दिनुभयो। त्यसले केन्द्रीय समितिलाई अझ राम्रै बनायो। त्यो राम्रै कुराहरू भएको छ। त्यस्तो केही हिंताबोध वा कसैलाई
सभापति रिसाएर जवाफ दिनुभएको होइन।
छैन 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 छैन।
जस्तो विश्वप्रकाशले चाहिँ अब सभापतिज्यू तपाईँको विकल्प खोजौँ पार्टीभित्र, पार्टीमा तपाईँकै हाराहारी योगदान दिएका अर्जुन नरसिंह केसी वा तपाईँसँगै प्रतिस्पर्धा गर्नुभएका शेखर कोइराला वा शशाङ्क पूर्व महामन्त्री शशाङ्क कोइराला वा पूर्व महामन्त्री पूर्व उपसभापति प्रकाशमान सिंह वा अन्य कोही नेतालाई जो प्रतिनिधि सभामा हुनुहुन्छ तपाईँकै बराबरको योगदान दिनुभएको छ उहाँहरूलाई प्रधानमन्त्री बनाउने गरी अगाडि बढौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको चाहिँ हो नि।
अहिले केन्द्रीय समितिमा उहाँकै हाराहारीमा योगदान गरेका, दुख गरेका, त्याग गरेका कोही नेता छैन। तपाईँले अर्जुन नरसिंह केसीको नाम भन्नुभयो, तपाईँले हाम्रो शेखर कोइरालाको नाम भन्नुभयो, प्रकाश मानको नाम भन्नुभयो। शेरबहादुर देउपा 9 वर्ष जेल बसेको छ। 9 वर्ष जेल बसेको अहिले कोही छैन हाम्रो केन्द्रीय समितिमा। र उहाँले विद्यार्थी कालदेखि, युवा कालदेखि उहाँले सङ्घर्ष गर्दै जेल नेल जाँदै अटुट रूपमा नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र, समाजवाद, प्रजातन्त्रप्रति अटुट रूपमा तपाईँको लाग्नुभयो। कैयौँ पटक उहाँलाई तपाईँलाई थाहा छ, माओवादीको युद्ध विराम भएको बेलामा पनि उहाँमाथि गोली प्रहार गरियो। जितपुर रूपन्देहीमा पनि गिरिजाहोसँगै उहाँलाई मार्ने षड्यन्त्र भयो। त्यसैले अहिलेको केन्द्रीय समितिमा उहाँको हाराहारीमा उहाँ जतिको योगदान गरेका
त्यो त समकालीन राजनीतिमा उहाँको जतिको योगदान त कङ्ग्रेसमा अरूको छैन, त्यो स्वाभाविक हो।
अहिले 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 रामचन्द्र पौडेलको हो, तर उहाँ अहिले राष्ट्रपति भइसक्नु हो। त्यसैले अहिले अब पार्टीमा
तर सभापतिज्यू रिसाएर सक्छौ भने संसदीय दलमा मलाई अल्पमतमा पार अर्कैलाई प्रधानमन्त्री बनाऊ भन्नुभयो।
होइन, त्यो त होइन, त्यो रिसाएर भन्नुभयो होइन। महामन्त्रीजीले तपाईँले अब त्याग गरिदिनुहोस् भन्नुभयो, छोडिदिनुहोस् भन्नुभयो। उहाँले भन्नुभयो यो प्रजातान्त्रिक पार्टी हो, तिम्रो विचारलाई म कदर गर्छु, तिम्रो अधिकार छ, तिमी मलाई भन्न सक्छौ। किनभने अरू पार्टीमा, तानाशाही पार्टीमा, तानाशाही सभापति भएको पार्टीमा त हाक्का हाक्की डाक्टर कसैलाई छोर भन्छ, तर यो पनि काङ्ग्रेसमै सम्भव छ कि काङ्ग्रेसमै सम्भव छ, किनभने काङ्ग्रेसमा आफ्नो विचार राख्न पाइन्छ।
त्यो भन्न पनि कङ्ग्रेसमै सम्भव छ,
यति छुट काङ्ग्रेस पार्टीको विधानले पनि दिएको छ, यति छुट सभापतिले पनि दिनुभएको छ र यही काङ्ग्रेसको सुन्दर पक्ष हो, यही हो काङ्ग्रेसको सुन्दरता। त्यही भएर देशभरिका मान्छे काङ्ग्रेसतिर जुन आकर्षित हुन्छ कि यहाँ आफ्नो विचार राख्न पाइन्छ। त्यसैले उहाँले भन्नुभयो लोकतन्त्र छ।
लोकतन्त्र छ,
अनि उहाँले सभापतिले भन्नुभयो ल ठिकै छ संसदीय दलमा, किनभने हाम्रो विधानमै व्यवस्था छ कि संसदीय दलको नेता हुन्छ त्यो प्रधानमन्त्री हुन्छ, महाधिवेशनबाट जो चुनिएर आउँछ त्यो सभापति हुन्छ। त उहाँले भन्नुभयो तिमीहरू प्रयास गर, होइन। उहाँले यो पनि भन्नुभयो कि नगर है, उहाँले भन्नुभयो गर, यो सब ठटौली पारामा उहाँले। त्यसैले यसलाई यो तिक्तापूर्ण
त्यो सम्भावना देख्नुहुन्छ सभापतिले। जस्तो सभापतिले भन्नुभयो नि ल सक्छौ भने संसदीय दलको बैठक बोलाऊ, संसदीय दलको नेता फेर्ने प्रस्ताव लिएर आऊ, मलाई अल्पमतमा पार, उहाँले भन्नुभयो नि, खुल्ला रूपमा भन्नुभयो नि होइन, त्यो सम्भावना चाहिँ देखिन्छ त।
त्यो गर्नै परेन नि। काङ्ग्रेस अहिले एक ढिक्का छ, काङ्ग्रेस अहिले एक ढिक्का भएर देशमा तपाईँको शान्ति जुन अहिले स्थापित छ र शान्ति प्रक्रियालाई तपाईँको टुङ्ग्याउनु छ, अराजक गतिविधिहरू गर्न खोजिरहेको छ, उपलब्धिहरूलाई उल्टाउन खोजिरहेको छ, फेरि अप्रजातान्त्रिक शक्तिहरू ठाउँ ठाउँमा तपाईँको शिर उठाउन खोजेको छ, देशलाई अशान्तितर्फ लाग्न खोजिरहेको छ। त्यसैले काङ्ग्रेस एक ढिक्का भएर अहिले सभापतिको नेतृत्वमा हिजो पनि बार बार उपसभापति, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, केन्द्रीय सदस्यहरू बार बार सभापतिको नेतृत्वमा काङ्ग्रेस एक ढिक्का छ र त्यो हामीले एक ढिक्का छौँ भनेर निर्णयबाट पनि हामीले देखाइदियो। कतिपयलाई लागिरहेको होला बाहिर कि काङ्ग्रेसमा केही न केही किचलो हुन्छ, काङ्ग्रेसमा सर्वसम्मत हुँदैन, अल्पमत बहुमत हुन्छ, भोटिङ हुन्छ, तर सभापतिकै कुशलताको कारणले सभापतिले कुनै भोटिङ पनि हुन दिनु भएन र सर्वसम्मत रूपमा सबैलाई मान्य हुने गरी, सबैलाई चित बुझ्ने गरी, महामन्त्रीजीहरूलाई पनि चित बुझ्ने गरी उहाँले निर्णयहरू बाहिर ल्याइदिनु हो। त्यसैले यसमा सक्ने कुरै भएन।
जस्तो अब यसमा मैले अलिकति जोडेँ, जस्तो पछिल्लो पटक पछिल्ला केन्द्रीय समिति बैठकहरूमा गगन थापा त अलिकति लोयलै जस्तो देखिया छ, तर पनि दुई महामन्त्रीहरू, युवा महामन्त्री होइन, युवा महामन्त्रीहरू चाहिँ कस्तो देखियो भने मच्चियो मच्चियो अन्तिममा थचिएको अवस्थामा पुग्नु भएको छ नि। भनेको कङ्ग्रेसका महामन्त्रीहरू हिजोका दिनमा गिरिजा प्रसाद कोइराला यही पार्टीको महामन्त्री भएर आफ्नो लेभल बनाउनु भएको, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंहकै कुरा गरौँ होइन, महामन्त्री भनेको कस्तो हुन्छ, महामन्त्री भनेको के हो भन्ने एउटा देखाउने हैसियतमा हुँदाखेरि महामन्त्रीहरू त निरीह जस्ता मच्चिने मच्चिने अन्तिममा सभापतिको निर्णय नै सभापति नै हाबी भइसकेपछि थच्चिने अवस्थामा हुनुहुन्छ नि। यो के कारणले यस्तो भइरहेछ?
त्यो पनि होइन, तपाईँको सोचाइ गलत छ, यो थचिएको पनि होइन। र तपाईँले जुन गिरिजा प्रसाद भन्नुभयो नि, गिरिजा प्रसाद महामन्त्री हुँदाखेरि उहाँको उमेर कति थियो भन्नु त? र त्यसपछि उहाँले 2003 सालदेखि तपाईँको मजदुर आन्दोलनबाट राणा शासनदेखि नै सङ्घर्ष गर्दै आन्दोलन गर्दै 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 उहाँको व्यक्तित्व तयार भयो। व्यक्तित्व एकैचोटि तयार हुँदैन। त्यस्तै तपाईँको कृष्ण सिटौलाहरूको तपाईँको हाइट पनि भयो, त्यसपछि तपाईँको उमेर पनि भयो होइन। त्यसैले अब यिनीहरू थचिएको होइन, यिनीहरूको पनि बिस्तारै हाइट हुँदैछ, यिनीहरू पनि बिस्तारै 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 त आइरहेको छ नि। त्यसैले यसमा सभापतिले यिनीहरूलाई थच्छ।
अलि आला काँचो जस्तो देखियो अहिले
अब अल्लाह काँचो हेर्नुहोस्, उमेरले पनि हुन्छ, त्यो उमेरले पनि हुन्छ, उहाँहरूमा पनि गर्ने चाहना छ। तर फेरि महामन्त्री भनेपछि हाम्रो पार्टीको सबै थोक होइन नि, किनभने महामन्त्री सभापति पनि सबै थोक होइन, किनभने सभापतिले पनि आफ्नो कुराहरू आफ्नो सभापतिले नेतृत्व गर्ने हो। अनि सभापतिलाई मनमा लागेका नेतृत्व गर्दाखेरि ल यो पार्टीमा गर्नुपर्छ, उहाँले केन्द्रीय समिति डाक्नुहुन्छ नि, अनि केन्द्रीय समितिबाट सबैको सुझाव लिएर निर्णय गराउनुहुन्छ। त्यसैले के छ भने महामन्त्री पनि एक्लै होइन नि, मात्रै महामन्त्रीले, त्यहाँ त महामन्त्री सहित केन्द्रीय समिति छ। त्यसैले केन्द्रीय महामन्त्रीले प्रस्ताव राख्छ अनि केन्द्रीय समितिका सबै सदस्यहरूले छलफल गर्छ। त्यो छलफलमा तपाईँको के छ भने उहाँको कुनै प्रस्ताव पास पनि हुन्छ, कुनै प्रस्ताव ल पछि गर्ने पनि हुन्छ। त्यसैले यसलाई महामन्त्री हार्यो, यो केही काङ्ग्रेस विरोधी मान्छेहरू वा काङ्ग्रेसमा फुट डाल्ने मान्छेहरू वा काङ्ग्रेस नबुझेका मान्छेहरूले
गरेका तर्क मात्रै हो।
गरेका तर्क मात्रै हो।
जस्तो अब त्यसो हो भने महाधिवेशनको कार्यतालिकाको सन्दर्भमा गगन थापा महामन्त्रीको प्रस्ताव थियो, तर केन्द्रीय समितिले सुन्नै चाहेन।
सुनेको हो नि त। त्यसैले त केन्द्रीय समितिले निर्णय गरेको हो नि, विधान अनुसार महाधिवेशन गर्ने। यदि होइन कार्यतालिका, अब एउटा कुरा भन्नु त, तपाईँको बिहे कुनै मान्छेको बिहे तोकेकै छैन, डेट भएकै छैन, अनि पहिले तपाईँको बाजागाजा तपाईँको वा भनौँ न ठाउँ ठाउँ सब हेरेर राख्ने।
कार्यतालिका बनाउँदा के जान्थ्यो?
किनभने हाम्रो विधानमा निर्णय हामीले गरेका छौँ नि, विधान अनुसार अधिवेशन गर्ने। वास्तवमा यो पनि आवश्यक थिएन।
विधानले त सभापतिलाई केही सुविधा दिएको छ।
सुन्नु, यो एउटा कुरा होइन, सभापतिलाई मात्रै होइन, यो पनि आवश्यकता थिएन। विधान अनुसार अधिवेशन, विधान अनुसार अधिवेशन त भइहाल्छ यो वास्तवमा, किनभने हाम्रो पहिलो कार्यकाल छ 4 वर्ष, 4 वर्षै पुगेको छैन, अनि 4 वर्षै पुगेको छैन, अनि त्यसपछि अहिले अब सङ्गठन गर्ने बेला छ, अहिले तपाईँको सरकार भर्खर नयाँ समीकरण बनेको छ, देशमा शान्ति स्थापना गर्नु छ, सुशासन कायम गर्नु छ, धेरै कुराहरू छ नि त। त्यसैले अहिले खालि तपाईँको भर्खर फेरि महासमितिको बैठक भएको छ, योभन्दा पहिला महाधिवेशन भएको हो। अब अहिले फेरि तपाईँको यो महाधिवेशनको डेट किटेर अनि सारा पार्टीका कार्यकर्तालाई फेरि महाधिवेशनको अहिलेदेखि दिमागमा महाधिवेशन, फेरि पार्टीभित्र प्रतिस्पर्धा, फेरि झगडा, अहिले हाम्रो भातृ संस्थाहरूको महाधिवेशन गर्नु छ होइन। त्यसैले के छ भने अहिले यो महाधिवेशनको डेट वास्तवमा किट्नु हुँदैन थियो। सबै साथीहरूको राय आयो, विधान अनुसार तपाईँको 4 वर्ष छ, 4 वर्षभित्र हामी गरिहाल्छौँ। यदि 4 वर्षभित्र भएन भने विधानमै व्यवस्था छ 1 वर्ष थप्ने, अनि 5 वर्षभित्र त गर्नै पर्छ। त त्यसैले अहिले आजै महाधिवेशनको डेट किटौँ वा महाधिवेशनको डेट नकिटेपछि महामन्त्रीको प्रस्ताव असफल भयो त्यो बुझ्नु हुँदैन कि।
जस्तो महामन्त्रीको बुझाइ बाहिर आएको बुझाइ चाहिँ के छ अरे भने, एउटा तीन कारण महाधिवेशनको मिति तोक्न चाहन्थे, कार्यतालिका तोक्न चाहन्थे महामन्त्रीहरू। एउटा वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, हुन त उहाँले 2 वर्ष उहाँले राजीनामाको म्यादै तोक्नु भएको छ होइन, म यति गतेभित्र राजीनामा दिन्छु भनेर, तैपनि ओली सत्ता छोड्न अन्तिममा तयार नहुन सक्छन्, एउटा कारण होइन, त्यसले त्यही त महामन्त्रीहरूको बुझाइ।
छोड्छ यसपालि छोड्छ।
अर्को देउवा चाहिँ अब केपी ओली पछि प्रधानमन्त्री हुँदैछन्, त्यो हुँदाखेरि चाहिँ आफू प्रधानमन्त्री भएको बेलामा एक वर्ष महाधिवेशनको मिति सारेर शक्तिशाली प्रधानमन्त्री, पार्टीको नि शक्तिशाली सभापति, त्यो हैसियतमा महाधिवेशन गराएर आफ्नो पक्षलाई विजयी गराउन शेरबहादुर देउवा लाग्छन्, उहाँहरूको शङ्का। अर्को चाहिँ देउवा आफू प्रधानमन्त्री नभएर पत्नीलाई अगाडि बढाउन चाहन्छन् र त्यसका लागि चाहिँ उनी थप शक्ति आर्जन गर्न खोजिराखेका छन् र चाहिँ यसो गर्दाखेरि अब यो गठबन्धन भत्काउनुपर्छ वा यो गठबन्धनलाई असफल बनाउन सकियो भने सभापतिको शक्ति क्षयीकरण हुन्छ, त्यो रणनीतिमा आजैदेखि सरकार विरोधी अभियानमा महामन्त्रीहरू लागे भन्ने आरोप छ नि बाहिर।
छैन, महामन्त्रीहरू पनि सरकार विरोधी अभियानमा लाग्नु भएको छैन। तपाईँ हिजो एउटा निर्णयमा यो पनि छ नि कि यो सरकारलाई एकदम सफल बनाएर जाने, यो सरकारलाई बलियो बनाएर जाने छ नि त, प्रस्तावै हामीले पास गरेका छौँ नि त। त्यसैले पहिला
त्यही त संस्थापन पक्ष सरकारप्रति उदार।
संस्थापन होइन, हेर्नुहोस्, यो सर्वसम्मत हो। तपाईँ एउटा कुरा के होस् भने अहिले एमालेसँग जुन गठबन्धन भएको छ नि, जसलाई तपाईँले भनिरहनु भएको छ नि यो संस्थापन इतर महामन्त्रीहरूकै वा शेखर दाईहरूकै तपाईँको चाहना थियो कि यो सानो सानो पार्टीसँग सरकार बनाएर राजनीतिक जुन अस्थिर भइरहेको छ होइन, त्यसैले बरु पक्नु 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 पक्नु
तपाईँले भन्नुभएका शेखर दाई त केपी ओली प्रधानमन्त्री हुने निश्चित भएको भोलिपल्ट प्रचण्ड कहाँ पुग्नु भयो नि
हो होइन, सुन्नुहोस्, तर उहाँहरूले नै भनिरहनु भएको थियो। म त त्यो बेलामा साँच्चीकै भन्नुहुन्छ, मलाई सोध्नुहुन्छ भने मैले त प्रचण्डजीसँगकै समीकरण अगाडि बढ्नुपर्छ भन्ने म मेरो आफ्नो व्यक्तिगत लाइन त्यो थियो कि त्यति बेला।
त्यति बेला।
तर के छ भने उहाँहरूले नै भन्नुभयो कि होइन, दुईटा पार्टी ठुलो पार्टी नै बनायो भने राजनीतिक स्थिरता हुन्छ, विकास हुन्छ, निर्माण हुन्छ र जुन अहिले तपाईँको यो प्रजातन्त्र विरोधी, गणतन्त्र विरोधी शक्तिहरूले जुन तपाईँको ठाउँ ठाउँमा उठाइरहेछ नि, उनीहरूले उठाउन पाउँदैन होइन। त्यसैले के छ भने ल पार्टी उहाँ वास्तवमा भन्यो भने उहाँहरूले भनेकै अनुसार भएको छ एमालेसँग। त्यसैले अब एमालेसँग तपाईँको यो गठबन्धन बनेपछि त्यसमा उहाँहरूले चित देखाउनु पर्ने कुनै कारणै छैन कि।
त्यसो भनेदेखि सहमहामन्त्री समेत हुनुहुन्छ बद्री पाण्डे, उहाँले हिजो एमालेसँगको गठबन्धन चुनौतीपूर्ण छ देखिन्छ, यो हामी प्रतिस्पर्धी शक्ति हौँ, यो अलिकति गठबन्धन मिलेन कि भन्ने प्रश्न उठाउनु भयो नि।
होइन, मिलेन कि भनेर भन्नुभएको छैन, उहाँले चुनौतीपूर्ण भन्नुभएको छ।
उहाँले के भन्नुभयो?
त्यो त हो त, किनभने नेपालका फर्स्ट र सेकेन्ड पार्टी हामी, first Congress, second party UML, दुइटै हामी सरकारमा छौँ र यो गठबन्धन असफल भयो भने त्यसपछि अब के हुन्छ त?
ए उहाँले त्यसो भन्नुभयो।
त्यसैले यो गठबन्धनलाई सफल पार्नुपर्छ। एक, हामी दुइटै प्रतिस्पर्धी पार्टी छौँ। आगामी 84 सालको चुनावमा हामी दुवै पार्टी छुट्टा छुट्टै चुनाव लड्छौँ। त्यसैले छुट्टा छुट्टै चुनाव लड्ने भएको कारणले पनि चुनौती हो नि त। त्यसैले यो चुनौतीलाई पार गर्दै हामी प्रतिस्पर्धी पनि भएको र सरकारमा अहिले सँगै पनि भएको, यो दुइटै जुन चुनौती छ त्यसलाई काङ्ग्रेसले यसलाई सफलतापूर्वक सम्पन्न गर्नुपर्छ, यो चुनौती स्वीकार गर्नुपर्छ, गठबन्धनलाई बलियो पार्नुपर्छ, आपसी अविश्वासहरूलाई हटाउनुपर्छ भनेर त्यो लाइनमा
अविश्वास छ गठबन्धनमा, अविश्वास देखिया छ
होइन। कहिलेकाहीँ त हुन्छ नि, कहिलेकाहीँ त हुन सक्छ नि, सरकारमै भएको छ, ल कुनै सिडिओ चेन्ज गर्ने होला, कुनै तपाईँको एमाले सम्हालेका मन्त्रालयको कुनै होला वा त्यो हुन सक्छ नि। तर के छ भने त्यसलाई सँगै बसेर त्यसलाई हामीले सहमतिमा त्यो कुराहरू समाधान गर्नुपर्छ।
भनेको केन्द्रीय समितिले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री केपी ओलीसँग निरन्तर सम्पर्कमा रहन र सरकारका विषयमा चासोपूर्वक काम गर्न आग्रह वा निर्देशन दियो।
हो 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 हो, आग्रह गरेको छ, हो, निरन्तर सम्पर्कमा रहन आग्रह गरेको छ।
त्यसो भने अब आगामी चुनावमा जस्तो हिजो पारित प्रतिवेदनले अब हिजोका दिनमा हैन 79को चुनावमा नेपाली कङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूले नेपाली कङ्ग्रेस जिन्दाबाद, भोट केमा गिलासमा, भोट केमा हँसिया हतौडामा भन्नुपर्ने स्थिति थियो नि, त्यो स्थिति अब 84को चुनावमा हुँदैन।
हेर्नुहोस्, हामीले पार्टी गठन हुँदाखेरि नै पार्टी आफ्नै बलबुतामा चुनाव लड्छ, त्यही कन्सेप्टमा पार्टी गठन हुन्छ। जुन दिन पार्टी गठन हुन्छ, पार्टीको चुनाव चिन्ह हुन्छ, आफ्नै चुनाव चिन्हमा तपाईँको भोट हाल्नकै लागि तपाईँको चुनाव लडिन्छ। तर कहिलेकाहीँ विषम परिस्थिति हुन्छ, विषम परिस्थिति र कहिलेकाहीँ गठबन्धनहरू बन्छ, त्यो समयमा बन्छ, त्यो तत्कालीन समयमा निर्भर गर्ने हो। अहिले जस्तो हामीले भन्यौँ कि हामीले कसैसँग गठबन्धन गर्दैनौँ, त्यो निर्णय गरेका छैनौँ। हामीले भनेका छौँ नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्छ, नेपाली काङ्ग्रेस एक्लै बहुमत ल्याउँछ, त्यो त राम्रो हो नि। हाम्रो बलबुतामा हाम्रो आँट भयो भने जनताले हामीले पत्यायो भने त हामी एक्लै चुनाव लड्छौँ नि, तपाईँको आफ्नै बलबुतामा चुनाव लड्छौँ नि। तर देशका अरू पार्टीहरू यदि सबै तपाईँको गठबन्धन गरेर चुनाव लड्यो भने अनि नेपाली काङ्ग्रेस हार्नको लागि एक्लै चुनाव लड्ने? इन्डियामा पनि हेरिरहनु भएको छ मोदी कति शक्तिशाली छ, तैपनि मोदी गठबन्धन गरेर चुनाव लड्छ।
गठबन्धन गर्दा पनि बहुमत ल्याउन सकेनन् आफ्नो पार्टीलाई।
प्री गठबन्धन गरेको छ, प्री गठबन्धन गरेको छ, प्री यहाँ हामीलाई प्री गठबन्धन हाम्रोमा पनि के छ भने प्री गठबन्धन नगर्ने भन्ने माने मनसाय थियो होइन, तर इन्डियामा त प्री गठबन्धन गरेको छ नि। त्यसैले के यदि हाम्रो पार्टी एक्लै भइहाल्छ, मजबुत भइहाल्छ, यदि हाम्रो पार्टीमा अन्तर्घात हुँदैन, हाम्रो पार्टीमा सबभन्दा ठुलो समस्या छ अन्तर्घात, र तपाईँको अन्तर्घातीहरूलाई तपाईँको जसले पार्टीलाई भोट हाल्दैन त्यसलाई कारबाही गर्ने पनि हाम्रो षड्यन्त्र फितलो छ, सबै डराइरहेको छ। यद्यपि अनुशासनको कारबाही भयो भने जसले काङ्ग्रेसलाई आफ्नै पार्टीका नेताले वा कार्यकर्ताले जसले काङ्ग्रेसी हो तर काङ्ग्रेसमा भोट हाल्दैन त्यस्तालाई काङ्ग्रेसमा बसिरहन या त उसलाई सम्झाइ बुझाइ गरेर काङ्ग्रेसमै राखिरहनुपर्छ वा त्यसलाई कारबाही गरेर ल अब आइन्दा नगरोस् भन्ने गर्नुपर्छ। त हाम्रो पार्टीमा अनुशासनको मामलामा हाम्रो पार्टी कमजोर भएको छ। हाम्रो पार्टीमा जो चुनाव जितेर आउँछ उसले भन्छ सबैलाई माफ गरिदियो, अनुशासनको कारबाही गर्नु हुँदैन। फेरि अर्कोचोटि ऊ हार्यो भने फेरि भन्छ अनुशासनको कारबाही गर्नुपर्छ। त्यसैले के छ भने तपाईँको अन्तर्घातको कारणले हाम्रो पार्टी अहिले पनि नेपाली काङ्ग्रेससँग क्षमता छ एक्लै, अब एकदम अन्तर्घातको ठुलो रोल छ।
अन्तर्घातको ठुलो रोग छ कङ्ग्रेसभित्र
र त्योभन्दा पनि ठुलो रोग छ के छ भने अन्तर्घातीलाई कारबाही गर्न नसक्ने, आँट गर्न नसक्ने केन्द्रीय समिति, आँट गर्न नसक्ने केन्द्रीय समिति, त्यो ठुलो रोग छ हो। त्यसैले के छ भने तपाईँको अरू पार्टीले गठबन्धन गरिरहेको अवस्थामा तपाईँको हामीले एक्लै लडेर चुनाव हार्नु भन्दा त हामीले पनि लाइक माइन्डेड पार्टीहरू जो लोकतन्त्रप्रति, जो समाजवादप्रति, जो राष्ट्रियताप्रति प्रतिबद्ध छ त्यस्तोसँग त्यो पनि त्यो समयमा, त्यो समयको परिस्थिति सबैले छुट्टा छुट्टै लड्यो भने हामी पनि छुट्टा छुट्टै लड्छौँ। अब भोलि माओवादी र एमाले तपाईँको जसपाले सँगै चुनाव लड्यो भने अनि हामी एक्लै लडेर सकिन्छ? किनभने चुनाव त जित्नको लागि हो नि।
भनेको अहिले तपाईँहरू पर्खर हेरेको अवस्थामै हो। त्यो सम्बन्धी गठबन्धनसँग सम्बन्धित निर्णयहरू तटस्थ
होइन, अहिले हामीले पर्ख होइन, अहिले हामीले आफ्नो पार्टीले बलियो बनाएर एक्लै चुनाव जित्न सक्ने पार्टी बनाउने अभियानमा छौँ।
त्यो अभियान चलिरहन्छ। जस्तो अब हामी अन्तिमतिर छौँ।
त्यो चलिरहन्छ,
सरकारको नीति तथा कार्यक्रमको विषय अहिले प्रष्ट रूपमा उठिरहेछ, सबैतिर उठिरहेछ। सञ्चार मन्त्रीले के भन्नुभयो? 7 बुँदे सहमति नै सरकारको नीति कार्यक्रम हो भन्नुभयो।
आउँछ नीति कार्यक्रम आउँछ, होइन आउँछ आउँछ, होमवर्क भइरहेछ, आउँछ सरकारको नीति कार्यक्रम त।
भनेपछि अब सरकारको नीति कार्यक्रम आउँछ, त्यसको होमवर्क भइरहेछ। विपक्षीहरूको आक्रमण देख्नु भएको छ नि, संविधान संशोधनको विषय, थ्रेसहोल्डको विषय। अब त तपाईँहरू हुँदाहुँदै यस्तो तानाशाही बाटोमा हिँड्न खोज्दै हुनुहुन्छ कि नेपालमा राजनीतिक बहुदलीय व्यवस्था भन्ने परिकल्पना तपाईँहरूको दिमागमा चाहिँ एमाले र काङ्ग्रेस बाहेक छैन। त्यो तहको संविधान संशोधन खोजिरहनु भएको छ भन्ने आरोप छ नि।
त्यस्तो छ, त्यस्तो विपक्षीहरूले लगाएको आरोप हो। प्रचण्डजी सरकारबाट हटिसकेपछि आतिनु भएको छ।
संसदमा अस्ति सुन्नुभयो होला उहाँको भाषण।
त्यही त प्रचण्डजीलाई के थियो भने काङ्ग्रेस र एमालेलाई खेलाइ खेलाइ होइन म सरकारमा बसिरहेको छु होइन, र उहाँकै पालेमा धेरै संस्थाहरू कमजोर भएको छ, उहाँकै पालोमा जनतामा आक्रोश बढेको छ। उहाँले वास्तवमा भन्नुहुन्छ भने यो आफ्नो पार्टी बाहेक अरू पार्टी सबैलाई तपाईँको नराम्रो पार्टी देखाउन खोज्नु भएको थियो। तर के छ भने अहिले तपाईँको अब उहाँले प्रचण्डजीले हल्ला फिजाउनु भएको छ, भ्रम क्रिएट गर्नुभएको छ नि कि बा समावेशी र समानुपातिक लाई यो काङ्ग्रेस र एमाले कमजोर गर्छ। त्यसैले हामीले हिजो केन्द्रीय समितिबाट निर्णय गरेका छौँ, अझ आगामी दिनमा समावेशी र समानुपातिक प्रणालीलाई नेपाली काङ्ग्रेसले अझ सुदृढ गर्नेछ, बलियो पार्नेछ। जनताको त्यो अधिकार समावेशी र समानुपातिकलाई कमजोर पार्ने छैन, घटाउन दिने छैन।
तर निवर्तमान प्रधानमन्त्री जस्तो व्यक्तिले तपाईँहरूको केही न केही सूचना नथाहा पाएसम्म त्यसरी कन्फिडेन्टका साथ संसदमा बोल्नुहुन्थ्यो र तपाईँहरूमाथि त श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिँदै बोल्नु भएको छ नि उहाँले।
उहाँ प्रधानमन्त्री भएको भए श्रीलङ्का र बङ्गलादेशको अवस्था आउन सक्थ्यो, किनभने प्रचण्डजी अहिले पनि प्रजातन्त्रप्रति तपाईँको पूर्ण रूपमा प्रतिबद्ध छैन। तर के छ भने अब श्रीलङ्का र बङ्गलादेश जस्तो स्थिति किन हुँदैन भने अहिलेका नेता केपी ओली नै भन्नुहोस् 14 वर्ष प्रजातन्त्रकै लागि जेल बसेको मान्छे हो कि। तपाईँको अहिलेको राष्ट्रपति 14 वर्ष जेल बसेको, तपाईँको अहिलेको काङ्ग्रेस सभापति 9 वर्ष जेल बसेको, दुख गरेर आएको सभापति हो हाम्रो।
त्यसैले यिनीहरू प्रजातन्त्रको खिलाफमा, जनताको विरुद्धमा, जनतालाई अहित हुने गरी कुनै काम गर्दैन। र अहिले तपाईँ कमसेकम तपाईँको यहाँ हेर्नुहोस्, अब श्रीलङ्कामा के हालत थियो, पेट्रोल किन्ने अवस्था थिएन तपाईँको हो। तर नेपालको आर्थिक जग जुन छ त्यो धेरै भत्किसकेको छैन। आखिरमा यही नेताहरूको कारणले श्रीलङ्का जस्तो अवस्था, पाकिस्तान जस्तो अवस्था त यहाँ आउन दिएको छैन नि। अहिले
भनेको केपी शर्मा ओली र शेरबहादुर देउवाको यो गठबन्धन, यो सहकार्यले अब जनतामा आशा पलाउने गरी काम हुन्छ, यो विश्वास गर्न सकिन्छ।
हुन्छ एकदमै, किनभने दुइटै जनताबाट आएको, दुइटै जेल भोगेर आएको, दुइटै जनताको लागि आएको। यिनीहरू कसको लागि राजनीति गर्यो? जनताको लागि गर्यो नि। हिजो पञ्चायत व्यवस्थाले जनताको अधिकार दिएको भए त जेल जानुपर्ने अवस्था थिएन नि। त्यसैले प्रचण्डजीले समावेशी र समानुपातिकको विरुद्धमा जनतालाई उचाल्न भ्रम फैलाइरहेको छ। जसरी उहाँले माओवादी जनयुद्धकालमा जातीय राज दिन्छु भन्नुभयो, नेवालाई नेवा राज दिन्छु, तामसालिक राज दिन्छु, मधेसी राज दिन्छु, खस राज दिन्छु, दिन सक्नुभयो? उहाँले झुटो अहिले पनि समावेशी र समानुपातिक कमजोर हुँदैछ भनेर उहाँ कुर्सीबाट हटेपछि अताल्नु भएको छ, झुटो प्रचार गर्दै हुन्छ, त्यो कुरा सत्य छैन।
उहाँले तामसालिङ भनेको ठाउँमा तपाईँहरूले बरु तामाङ समुदायको मान्छेलाई मुख्यमन्त्री बनाउनु भयो।
मुख्यमन्त्री दिएका छौँ हामीले मधेसमा मधेसीलाई दिएका छौँ, यो तामाङ तामसालिङमा तपाईँको त्यो बहादुर सिंह लामालाई दिएका छौँ, वा उहाँले त गर्न सक्नु भएको थिएन। त्यसैले के छ, उहाँ आत्नु भएको छ, उहाँको पार्टी धेरै कमजोर हुन्छ, त्यो भएले उहाँ यस्तो बोलिरहनु भएको छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव। उहाँसँग हामीले नेपाली कङ्ग्रेसको पछिल्लो निर्णय र सरकार सञ्चालनमा कङ्ग्रेसले गरिरहेको पहल, खास गरी वर्तमान सरकार सफल बनाउनका लागि नेपाली कङ्ग्रेसले खेलिरहेको भूमिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।